सो नमस्कार, तपाईहरु सबैजनालाई स्वागत गर्छु म फेरि हाम्रो सिम्याटको क्लासमा। र हामीले नेपालको इतिहास, नेपालको हिस्ट्री, हिस्ट्री अफ नेपाल हामी पढ्दै थियौँ, यो युनिट पढ्दै थियौँ, जहाँ हामीले नेपालमा राज गर्ने विभिन्न डाइनेस्टीहरूका विषयमा छलफल गर्दै थियौँ। जहाँ हामीले फर्स्टमा गोपाल डाइनेस्टीको बारेमा, गाई पाल्ने डाइनेस्टीको बारेमा पढ्यौँ, त्यसपछि महिषपाल डाइनेस्टीको बारेमा पनि पढ्यौँ, किराँत डाइनेस्टी, त्यसपछि लिच्छवी डाइनेस्टी र अहिले आएर हामी मल्ल डाइनेस्टीको बारेमा छलफल गर्दै थियौँ है। अगाडिको क्लाससम्म हामी मल्ल डाइनेस्टीको बारेमा छलफल गर्दै थियौँ, डिस्कस गर्दै थियौँ। र मल्ल डाइनेस्टीमा मैले तपाईँहरूलाई कुरा गरेको थिएँ कि 936 बिएसबाट, विक्रम सम्वत 936बाट मल्ल डाइनेस्टी, मल्लकालको नेपालमा सुरुवात भयो, जसको सुरुवातकर्ता शङ्खधर साख्वा थिए। यानि कि शङ्खधर साख्वाले नेपाल सम्वतको सुरुवात गरिसकेपछि यो मध्यकालीन समय यानि कि मेडिएभल पिरियडको सुरुवात भयो भनेर हामीले गरेका थियौँ। र मल्लकालमा हाम्रो पहिलो राजा अरिमल्ल, त्यसपछि अभय मल्ल, जयस्थिति मल्ल, यक्ष मल्ल हुँदै हुँदै धेरै मल्ल राजाहरू भएका छन्। अब यहाँ मैले तपाईँहरूलाई अन्तिममा अगाडिको क्लासमा यक्ष मल्लसम्म गरेको थिएँ। मैले के भनेको थिएँ भने यक्ष मल्लको पालामा हाम्रो नेपाल होइन है, भ्याली चाहिँ डिभाइड भएको, नेपाल डिभाइड भएको अभय मल्लको पालामा हो। नेपाल 22 र 24 राज्यमा डिभाइड भएको अभय मल्लको पालामा हो। तर यक्ष मल्लको पालामा के भयो त, भ्याली चाहिँ डिभाइड भयो। फर्स्टै क्लासमा पनि मैले तपाईँहरूलाई त्यो नोटमा लेखाइदिएको छु को को पहिलो पहिलो राजा बन्यो भनेर, हैन। यक्ष मल्लले आफ्ना छोराहरूलाई अंशबन्डा गरिदिए। जुन हाम्रो उपत्यका थियो, जुन भ्याली थियो, कसैलाई कान्तिपुर दिए जसलाई हामी काठमाडौँ भन्छौँ, कसैलाई ललितपुर दिए जसलाई हामी पाटन भनेर भन्थ्यौँ, र कसैलाई भातगाउँ दिए जसलाई हामी भक्तपुर भनेर भन्छौँ। सो अब यक्ष मल्लको पालापछि कान्तिपुरमा छुट्टै राजाहरूले शासन गर्न थाले, हाम्रो भक्तपुरतिर छुट्टै राजाहरूले शासन गर्न थाले र ललितपुरतिर छुट्टै राजाहरूले शासन गर्न थाले। सो सुरुमा म भन्छु कान्तिपुरमा है, अलिक कान्तिपुर अलिक स्पेसल छ, कान्तिपुर अलिक के छ, स्पेसल छ। कान्तिपुरमा धेरै राजाहरू भएका छन्, त हामीले सबै पढ्नुपर्छ भन्ने जरुरी छैन। हामीले झन् सिम्याटको लागि त धेरै डिटेलमा पढ्नै पर्दैन है। त पहिलो कान्तिपुरका फर्स्ट राजा को हुन्? First king of Kantipur Ratna Malla. Ratna Malla Yaksha मल्लका छोरा हुन् है नि। रत्न मल्ल चाहिँ के हुन् त, फर्स्ट किङ। अब तपाईँलाई सोधेला सिम्याटमा कान्तिपुरको पहिलो राजा को हुन् भनेर भन्यो भने तपाईँले भन्नु पर्यो रत्न मल्ल भनेर, ठिक छ। यिनले तामाको मुद्रा पनि चलनमा ल्याएका थिए। हाम्रो मुस्लिमहरूको नेपालमा प्रवेश यिनकै पालामा भएको थियो। मुस्लिमहरू पहिलोपल्ट यिनकै पालामा छिरेका थिए अरे क्या नेपालमा। अनि यो हाम्रो दक्षिणकालीको मूर्ति यिनले नै बनाएका थिए। अरू धेरै कुराहरू छन्, तर तपाईँको केसमा इम्पोर्टेन्ट नहुन सक्छ सिम्याटमा। यति चाहिँ याद गर्नु, यी फर्स्ट किङ हुन् भन्ने कुरो। त्यसपछि रत्न मल्लपछि अर्का राजा छन्, अर्का राजा महेन्द्र मल्ल। महेन्द्र मल्ल है, यिनले चाहिँ चाँदीको मुद्रा ल्याएका थिए है। He introduced silver coin, introduced silver coin, चाँदीको पैसा लिएर आउने राजा को हुन् त महेन्द्र मल्ल हुन्। यी महेन्द्र मल्ल कस्ता राजा रहेछन् भने नि, जबसम्म जनताको घरबाट धुवाँ निक्लिँदैन तबसम्म खानै नपकाउने, खानै नखाने के। जनताहरूले खाना नखाइकन यिनले खानै खाँदैनथे महेन्द्र मल्ल, त्यस्ता राजा थिए। र कोही जनता मरे भने पनि व्रत बस्थे, एक छाक यिनले छोड्थे, त्यस्तो खालके यिनी थिए। र हाम्रो जुन काठमाडौँको तलेजु भवानीको मन्दिर छ, काठमाडौँमा बस्नेलाई थाहा हुन्छ, तलेजु भवानीको मन्दिर छ, यो रामनवमीको बेला मात्रै खुल्छ। त त्यो तलेजु भवानीको मन्दिर चाहिँ महेन्द्र मल्लले नै बनाएका थिए है। सो एउटा अर्को यहाँ याद गर्नुहोस्, बिल्ड तलेजु भवानी मन्दिर, बिल्ड तलेजु भवानी मन्दिर जुन चाहिँ रामनवमीको बेला मात्रै खुल्छ, अरू बेला खुल्दैन क्या, त्यही भएर यो अलिक स्पेसल छ, ठिक छ। त्यस्तै अर्का राजा छन् लक्ष्मी नरसिंह मल्ल। कान्तिपुरकै अर्का राजा को छन् त? पख्नु ल, यसलाई म सबैलाई तलै लिएर आउँछु।
ल, अर्का राजा छन् लक्ष्मी नरसिंह मल्ल। लक्ष्मी नरसिंह मल्ल। प्रताप मल्ल सुन्नु भएको छ? सुन्नु भएको छ। प्रताप मल्लको यिनी चाहिँ पिताजी हुन्, फादर है, फादर अफ प्रताप मल्ल, प्रताप मल्ल। र नेपालको इतिहासमा बौला राजा भनेर चिनिन्छन् यिनलाई। बौलालाई के भन्छ? Mad king. Yes, absolutely, mad king भनेर कसलाई चिनिन्छ? लक्ष्मी नरसिंह मल्ललाई चिनिन्छ। यिनी किन बौला भएछन् भने नि, त्यति बेला एकजना भीम मल्ल भन्ने काजी रहेछन्। काजी भनेको सेनाको ठुलो पदलाई काजी भनेर भनिन्थ्यो त्यति बेलामा, होइन? अनि भीम मल्ललाई उता तिब्बततिर आक्रमण गर्न पठाएका रहेछन् लक्ष्मी नरसिंह मल्लले। अनि तिब्बततिर भीम मल्लले आक्रमण गरेछन् त जितेछन्। अब भीम मल्ल चाहिँ एकदम राजाका वफादार पनि थिए। तर के भयो भने भीम मल्लका प्रतिद्वन्द्वीहरू, भीम मल्ललाई मन नपराउने मान्छेहरूले चाहिँ राजा लक्ष्मी नरसिंह मल्ललाई आएर भनिदिए क्या, कानमा कान फुकिदिए, हे लक्ष्मी नरसिंह मल्ल, उता भीम मल्लले तिब्बतमा जितो, अब भीम मल्ल चाहिँ उतै तिब्बतकै राजा हुने भनेर उसले चाँजो बाँझो मिलाइराखेको छ भनेर यसरी सबैले कुरा लगाइदिए। लक्ष्मी नरसिंह मल्लको कान फुकिदिए। त लक्ष्मी नरसिंह मल्ललाई पनि अब रिस उठ्यो। अनि उनले भीम मल्ललाई चिठी लेखे। तिब्बतमा थिए उनी, भीम मल्ल तिमी तुरन्त आउनु पर्यो यहाँ भनेर उनले चिठी लेखे। बिचरा भीम मल्ललाई केही थाहा थिएन, उनी आए, अब आफ्नो स्वामीले राजाले बोलाए भनेर आए। दरबारमा के छिरेका मात्रै थिए, भीम मल्ललाई टाउको काटेर मारिदिए, केही बोल्न पनि नपाए। तर पछि लक्ष्मी नरसिंह मल्लले थाहा पाए कि भीम मल्ल त निर्दोष रहेछन्, त्यही भएर उनले यो कुरा सहन गर्न सकेनन्, त्यही भएर उनी पागल भएका थिए। त्यही भएर पागल राजा, बौला राजा भनेर पनि भनिन्छ लक्ष्मी नरसिंह मल्ललाई। तपाईँले सुन्नुभएको छ नि, नेपाललाई सतीले सरापेको देश, सतीले सरापेको देश भनेर भन्छन् नि। कोही राम्रो मान्छेको नराम्रो होस् त, कोही राम्रो मान्छे जेलमा परोस् त, सतीले सरापेको देश त हो, यस्तै हुन्छ भन्छन् नि। त्यो खासमा के हो कथा भन्ने हुन्छ भने यही लक्ष्मी नरसिंह मल्लको पालाको कथा हो। जो भीम मल्ललाई यिनले मारे नि नबुझिकन, भीम मल्ल मरिसकेपछि भीम मल्लको श्रीमती थिइन् भुवन लक्ष्मी नाम थियो उनको, भुवन लक्ष्मी, भीम मल्लको श्रीमती। त भुवन लक्ष्मी ले सती जाने बेलामा सरापेकी थिइन् क्या, यो देशको भलो चाहने मान्छेको यो देशमा कहिले पनि भलो नहोस् भनेर उनले सरापेकी थिइन्। त्यही भएर जब जब नेपालमा राम्रो मान्छेको नराम्रो हुन्छ तब तब भन्ने गरिन्छ सतीले सरापेको देश हो, यस्तै त हुन्छ। र लक्ष्मी नरसिंह मल्लको अर्को एउटा कुरा याद गर्नुपर्ने, काष्ठमण्डप। काष्ठमण्डप काठमाडौँमा छ हाम्रो, काठै काठले बनेको यो एउटा संरचना हो, प्यागोडा स्टाइलमा बनेको छ, प्यागोडा शैलीमा बनेको छ काष्ठमण्डप। यो लक्ष्मी नरसिंह मल्लको पालामा बनेको, ठिक छ? यति कुरा याद गर्नुहोस्। त्यसपछि हाम्रो अर्को छन् प्रताप मल्ल। प्रताप मल्ल चाहिँ तपाईँले धेरै पढ्नु पनि भयो हो, सुन्नु पनि भयो हो, तपाईँलाई धेरै कुरा थाहा पनि होला है। अब आफ्ना पिता बौला राजा थिए लक्ष्मी नरसिंह मल्ल, उनी बौला भएका थिए, त्यही भएर उनलाई हटाएर यिनी राजा बनेका थिए। र नेपालमा जुन यो सेतो मच्छिन्द्रनाथको जात्रा भन्छन् के, सेतो मच्छिन्द्रनाथको जात्रा, यो चलन चलाउने को हुन् त? हाम्रो प्रताप मल्ल नै हुन् है, यिनले नै चलाएका हुन्। नेपालको सबैभन्दा ठुलो जात्रा, सबैभन्दा पुरानो जात्रा कुन हो? रातो भोटो जात्रा, जुन नरेन्द्र देवले ललितपुरमा चलाएका थिए, लिच्छवी डाइनेस्टीमा हामीले पढेको थियौँ। र त्यही कपी गरेर प्रताप मल्लले काठमाडौँमा चाहिँ यो सेतो मच्छिन्द्रनाथको जात्रा चलाएका थिए, यही कान्तिपुरमा है। अर्को रानी पोखरी, हाम्रो जुन रानी पोखरी छ, रानी पोखरी कसले बनाएका हुन्? त्यो पनि प्रताप मल्लले। यहाँ हाम्रो काठमाडौँमा छ क्या रानी पोखरी भन्ने छ। यिनको छोराको डेथ भइसकेपछि आफ्नो श्रीमतीलाई फकाउनको लागि यिनले एउटा पोखरी बनाइदिएका थिए, त्यही पोखरीलाई रानी पोखरी भनेर पनि भनिन्छ हैन। सिमिलरली यिनलाई पोइट पनि भनिन्छ, नामको अगाडि कवीन्द्र भनेर लेख्थे के, कवीन्द्र भनेर लेख्थे, कवीन्द्र प्रताप मल्ल भनेर नामको अगाडि कवीन्द्र भनेर भनिन्थ्यो। सो यिनी नेवारी भाषाका कवि पनि थिए, नेवारी पोइट भनेर लेखिदिन्छु म ल, नेवारी भाषाका पोइट थिए र यिनलाई 15वटा भाषा आउँथ्यो। He knows 15 different languages, 15वटा भाषाका ज्ञाता थिए प्रताप मल्ल। र प्रताप मल्लले चाहिँ यो तन्त्र मन्त्रमा पनि विश्वास गर्थे र तन्त्र मन्त्रको सहायताले काल भैरवलाई पनि हँसाएका भनेर भनिन्छ है। प्रताप मल्ल भए। अब अर्का राजा छन् जयप्रकाश मल्ल। अब कान्तिपुरमा धेरै राजाहरू थिए है, मैले चाहिँ यहाँ केही केही इम्पोर्टेन्ट तपाईँहरूको लागि मात्रै लेखाइदिएको हो। अर्का एउटा राजा छन् जयप्रकाश मल्ल। जयप्रकाश मल्ल। अब यिनी चाहिँ किन स्पेसल छन् भन्दा यिनी काठमाडौँका अन्तिम राजा हुन्। यिनी काठमाडौँका अन्तिम राजा, लास्ट किङ अफ कान्तिपुर अथवा काठमाडौँ जे भन्नुहोस्। पृथ्वीनारायण शाहले कान्तिपुरमा आक्रमण गरेर जयप्रकाश मल्ललाई हराएपछि कान्तिपुर जितेका थिए, काठमाडौँ जितेका थिए। त्यही भएर यिनलाई अभागी राजा पनि भनिन्छ। जयप्रकाश मल्ललाई अभागी राजा, किनकि यिनी अन्तिम राजा भयो नि त, त्यही भएर अभागी राजा भनेर पनि भनिन्छ। र विश्वको सबैभन्दा सानो कोइन, विश्वको सबैभन्दा सानो कोइन जसलाई जावा भनिन्छ, त्यो कसले निकालेका थिए? जयप्रकाश मल्लले। इन्ट्रोड्युस्ड वर्ल्ड स्मलेस्ट कोइन, विश्वकै है, नेपालको मात्रै होइन, विश्वकै स्मलेस्ट कोइन जसको नाम थियो जावा, जावा कोइन भनेर भनिन्छ। यो कोइन चाहिँ यिनले निकालेका थिए। यो चाँदीको थियो है, यो चाँदीबाट बनेको थियो, यो सिल्भर कोइन थियो। जम्मा 2.2 mm डायमिटर भएको के, सबैभन्दा सानो यिनले निकाले, ठिक छ। र मर्ने बेलामा पृथ्वीनारायण शाहले मार्ने बेलामा चाहिँ ए तँलाई के चाहिन्छ भनेर यसरी सोधेका थिए कि, अन्तिम इच्छा भन्दैनन् त। अन्तिममा पृथ्वीनारायण शाहको छाता र जुत्ता माग्ने, पृथ्वीनारायण शाहको छाता र जुत्ता माग्ने को हुन् त? जयप्रकाश मल्ल हुन् है। सो के लेख्नु भन्नु त? माग्नुलाई के भन्छ? बेग भनेर लेख्नु। अम्ब्रेला र सुचे मागेका थिए पृथ्वीनारायण शाहसँग है। ल के लेख्नु भन्नु त? मलाई अलिक इङ्ग्लिस आउन्न कि। Begged for umbrella and shoes of Prithvi Narayan Shah. Prithvi Narayan Shah as his last wish, अन्तिम इच्छा। तपाईँलाई यो सोधिएला है। ल यस आक्स, यस बेग्ड भन्दा पनि आक्स भनेर लेखौँ ल, बेग्ड अलिक मजा आउँदैन। ल धन्यवाद है त तपाईँलाई रूपकजी। यो हाम्रो जयप्रकाश मल्लको कुरा आयो भयो। यो कान्तिपुरका राजाहरू भए, ठिक छ। यक्ष मल्लको पालामा हाम्रो उपत्यका विभाजन भएको, भ्याली डिभाइड भएको होइन। अब कान्तिपुरतिर यी राजाहरू भए, कान्तिपुरतिर अन्तिम राजा जयप्रकाश मल्ल भए, यिनलाई पृथ्वीनारायण शाहले जिते, नेपाल एकीकरणको अभियान अघि बढ्यो होइन। अब कान्तिपुरपछि जाउँ हाम्रो ललितपुरमा। ललितपुर अथवा हामी त्यसलाई के भन्छौँ? पाटन भनेर भन्छौँ है। पाटन भनेको बुझ्नु ललितपुर, पहिले पाटन भनिन्थ्यो, अहिले ललितपुर भनिन्छ। पहिले कान्तिपुर भनिन्थ्यो, अहिले काठमाडौँ भनेर भनिन्छ। ल अब यो पाटनको पुरानो नाम फेरि यल थियो, यलम्बरको नामबाट यल भनेर पनि राखेको थियो, त्यो पनि छ, लोकसेवामा चाहिँ सोधेको छ, तपाईँलाई सिमेन्टमा त्यस्तो सोध्दैन। अब यहाँ पाटनको राजाको कुरा गर्नुहुन्छ भने पाटनको पहिलो राजा को हुन्? रण मल्ल। रण है यो, रण होइन रण, Ran Malla first king of Patan, Yaksha मल्लका छोरा। त्यसै गरिकन अर्को छन् सिद्धि नरसिंह मल्ल है, सिद्धि नरसिंह मल्ल, सिद्धि नरसिंह मल्ल। अब सिद्धि नरसिंह मल्ल चाहिँ अलिकति स्पेसल राजा थिए हाम्रो पाटनको। किन स्पेसल भन्दाखेरि नेपालको जुन कृष्ण मन्दिर भन्छौँ नि, ललितपुरमा छ क्या हाम्रो, पाटनमा भन्छौँ अथवा ललितपुरमा छ कृष्ण मन्दिर। 21वटा गजुर, 21वटा चुचुरो भएको हाम्रो पाटनको कृष्ण मन्दिर कसले बनाएका हुन् त? सिद्धि नरसिंह मल्लले बनाएका हुन्, जुन चाहिँ हाम्रो शिखर शैलीमा, शिखर स्टाइलमा बनाएको छ। So he build Krishna temple, Krishna temple है, 21 गजुर भएको शिखर शैलीमा बनाएका थिए। अनि यिनी कस्ता थिए भने नि, गर्मीको बेलामा आफ्नो वरिपरि पाँचतिर चाहिँ आगो बालेर बिचमा बस्थेका, तपस्या गरे जस्तो, त्यस्तो खालके खुङ्खार थिए, एकदम सिद्ध हस्त थिए। त्यही भएर यिनको नाम सिद्धि नरसिंह भनेर नाम राखेको छ, नामै त्यही भएर त्यही छ कि। गर्मीको बेलामा चाहिँ पाँचतिर आगो बाल्ने, बिचमा बसेर ताप्ने, पञ्चाग्नि ताप्ने भन्छन्। र जाडोको बेलामा चाहिँ चिसो ढुङ्गामा बसेर तपस्या गर्ने, त्यस्ता खालके राजा थिए यिनी। र आफ्ना छोरा श्रीनिवास मल्ललाई राजा बनाएर यिनी हिँडेका थिए, काशीतिर गएका थिए, काशीमा गएर यिनको निधन भयो है। त्यही भएर यिनलाई राजर्षि भनेर पनि भनिन्छ, राजाहरू ऋषि, राजाहरूको ऋषि राजर्षि भनेर पनि भनिन्छ सिद्धि नरसिंह मल्ललाई। तर मेजर इम्पोर्टेन्ट तपाईँको लागि याद गर्नुहोस् कृष्ण टेम्पल है। अर्को योग नरेन्द्र मल्ल, योग नरेन्द्र मल्ल पाटनको नरेन्द्र मल्ल। योग नरेन्द्र मल्ल भनेको अहिलेसम्म पनि जीवित मानिने राजा भनेर भनिन्छ क्या, अहिलेसम्म पनि यिनी बाँचेका छन् अरे भनेर भनिन्छ। अब बाँच्ने त के बाँच्थे, तर बाँचेका छन् अरे होइन। र नेपालको इतिहासमा सबैभन्दा धेरै रानीहरू सती गएका पनि यिनकै पालामा हो। एकजना दुईजना होइन, 31 31जना रानीहरू चाहिँ सती गएका थिए कि, 31जना रानीहरू। सो 31 क्विन्स इन सती। युग नरेन्द्रको मृत्युमा 31जना रानीहरू सती गएका थिए र अहिलेसम्म जीवित मानिने राजा, लिभिङ किङ अफ नेपाल भनेर पनि भनिन्छ, अहिलेसम्म पनि बाँचेकै छन् अरे भनेर भन्छन् है योग नरेन्द्र मल्ल। त्यसै गरिकन अरू पनि छन्, जस्तो हाम्रो राज्य प्रकाश मल्ल। राज्य प्रकाश मल्ल नाम पनि कस्तो मजाको राखेको छ कि, हेर्नु न, पुरै राज्यलाई प्रकाश पार्ने अरे क्या। त राज्य प्रकाश मल्ललाई चाहिँ के गरियो भन्दाखेरि, ल प्रकाश पार्छेस् भनेर पाटनका 6वटा प्रधानहरूले दुइटै आँखा झिकेर मारेका, दुइटै आँखा है, किल्ड बाई के भन्छ, दुइटै आँखा झिकेरलाई के भन्छ इङ्ग्लिसमा भन्नुहोस् ल। दुइटै आँखा झिकेर पाटनमा 6वटा प्रधानहरूले मारेका राज्य प्रकाश मल्ललाई। र अर्को राजा छन् तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल। तेज नरसिंह मल्ल भनेको चाहिँ पाटनको अन्तिम राजा, last king of Patan. Narayan शाहले कान्तिपुरमा आक्रमण गरे, जयप्रकाश मल्ल थिए कान्तिपुरमा, उनी भागेर टाप कसे यता ललितपुरतिर आए, ललितपुरतिर आक्रमण गरे, ललितपुरमा तेज नरसिंह मल्ल थिए अन्तिम राजा, त यिनी पनि टाप कसे भक्तपुर गए। त जयप्रकाश मल्ल र ललितपुरको तेज नरसिंह मल्ल दुइटै कहाँ पुगे? अब भक्तपुरतिर पुगे है। ल यो भन्नुहोस् त, ल म यहाँ लेखिदिन्छु ल, दुवै आँखा झिकेर मरिएका, दुवै आँखा झिकेर मारिएका। अनैतिक सम्बन्ध बनायो अरे क्या यिनले अरू स्त्रीहरूसँग, अरू केटीहरूसँग, त्यही भएर यिनलाई चाहिँ दुइटै आँखा झिकेर मारिएको। ल यो पाटनको राजाहरू, केही राजाहरूको मैले स्पेसियालिटीहरू लेखिदिएँ ल। अब भक्तपुरतिर जाउँ। भक्तपुर जसलाई त्यति बेला भात गाउँ भनिन्थ्यो है, भात गाउँ भनेर भनिन्छ। यो भनेको भक्तपुरलाई भनिन्छ। अब यक्ष मल्लको पालामा कान्तिपुर विभाजन, के अरे उपत्यका विभाजन भयो र भातगाउँतिर पहिलो राजा को बनेका थिए? राय मल्ल बनेका थिए। को बनेका थिए? Rai Malla, first king of Bhaktapur, first king of Bhaktapur.
त्यसै गरिकन अब अरू राजाहरूको कुराकानी गर्नुहुन्छ भने जगज्योति मल्ल, जगज्योति मल्ल भक्तपुरका अर्का राजा जगज्योति मल्ल। अब जगज्योति मल्लले चाहिँ के गरे भन्दाखेरि बिस्केट जात्रा भन्छौँ नि, हाम्रो ललितपुरमा यो मनाइन्छ क्या एकदम ठुलो बिस्केट जात्रा। त यिनले बिस्केट जात्राको चलन चलाए, इन्ट्रोड्युस्ड बिस्केट जात्रा। र तलेजु भवानीसँग चाहिँ यो जुवा खेल्ने राजा भनेर पनि भनिन्छ यिनलाई है, जुवा खेल्ने राजा तलेजु भवानीसँग, ठिक छ। सिमिलरली अर्का छन् जगत प्रकाश मल्ल, जगत प्रकाश मल्ल, यी सबै भक्तपुरका राजा है। जगत प्रकाश मल्ल, जगत प्रकाश मल्लले के गरे? गाई जात्रा, he introduced गाई जात्रा। सबैभन्दा सुरुमा गाई जात्रा इन्ट्रोड्युस गर्ने को हुन् त? जयप्रकाश मल्ल हुन्। र प्रताप मल्लले के गरे भने यता भक्तपुरमा गाई जात्राको चलन जगत प्रकाश मल्लले चलाए, अनि प्रताप मल्लले पनि ल अब काठमाडौँमा पनि गाई जात्रा मनाउनुपर्छ भनेर प्रताप मल्लले पनि गाई जात्रा काठमाडौँमा चलाएका थिए। तर सुरुमा चाहिँ जगत प्रकाश मल्लले चलाएका हुन् है गाई जात्राको चलन, ठिक छ। अर्को भूपतिन्द्र मल्ल, भूपतिन्द्र मल्ल, भूपतिन्द्र मल्लले के गरे भन्दाखेरि नेपाल के अरे यो भक्तपुरको जुन 55 झ्याले दरबार छ नि, भक्तपुरको 55 झ्याले दरबार जुन युनेस्को हाम्रो वर्ल्ड हेरिटेज साइटमा लिस्टेड भएको छ, त्यो यिनले नै बनाएका हुन्। सो he build हाम्रो 55 विन्डोड दरबार अफ भक्तपुर, यिनीहरूले बनाएका हुन् भूपतिन्द्र मल्लले। र नेपालको सबैभन्दा अग्लो मन्दिर न्यातपोल, न्यातापोल अथवा न्यातपोल टेम्पल भनेर भनिन्छ। यो हाम्रो टलेस्ट टेम्पल, नेपालको टलेस्ट टेम्पल 143 फिट अग्लो, यो पनि यिनले नै बनाएका हुन्, भूपतिन्द्र मल्लले नै बनाएका हुन्, ठिक छ। त्यसपछि अर्को अन्तिममा छन् रणजित मल्ल, रणजित मल्ल, रणजित मल्ल यिनी चाहिँ लास्ट किङ है, यिनी चाहिँ लास्ट किङ अफ भक्तपुर। भक्तपुरका अन्तिम राजा। खासमा नारायण शाहले आक्रमण गरे कान्तिपुरमा, कान्तिपुरका अन्तिम राजा जयप्रकाश मल्ल भागे पाटनतिर, पाटनमा आक्रमण गरे, त्यहाँका अन्तिम राजा तेज नरसिंह मल्ल पनि भागे र अन्तिममा भक्तपुरमा आक्रमण गरे। तर भक्तपुरमा आक्रमण गर्नुभन्दा अगाडि हेर्नु है, भक्तपुरमा आक्रमण गर्नुभन्दा अगाडि यिनले एउटा चिठी लेखेका थिए रणजित मल्ललाई, पृथ्वीनारायण शाहले क्या चिठी लेखेका थिए। खासमा रणजित मल्ल भनेको चाहिँ पृथ्वीनारायण शाहको मित बाउ थिए। को थिए? मित बाउ भनेर भनिन्छ। के भनिन्छ मित बाउलाई इङ्ग्लिसमा भन्नुहोस् त मलाई, मित बाउलाई के भनिन्छ इङ्ग्लिसमा? पृथ्वीनारायण शाहका यिनी मित बाउ थिए, कमेन्ट गर्नु ल। अनि यिनले भनेका थिए, हे मित बुवा, त्यो रणजित के अरे तेज नरसिंह मल्ल र जयप्रकाश मल्ललाई चाहिँ मलाई सुम्पिदिनु, म के गर्दिनँ, यिनले भनेका थिए, पृथ्वीनारायण शाहले भनेका थिए रणजित मल्ललाई। तर रणजित मल्लले भने शरण ल्याएको मरण गर्ने होइन, जो शरणमा आएका छन् उनीहरूलाई मार्नु हुँदैन भनेर उनले दिएनन्। त्यही भएर पृथ्वीनारायण शाहले आक्रमण गरे र भक्तपुर पनि उनले कब्जा गरे है। र रणजित मल्ललाई चाहिँ काशीतिर पठाइदिए, आफ्नो मित बाउलाई काशीतिर पठाइदिएका थिए। सो यी चाहिँ को हुन् त? मित बाउ हुन्, मित बुवा, मित बुवा अफ पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहको मित बुवा। त यो हाम्रो मल्ल शासनको कुराकानी भयो कि तपाईँहरूले मल्ल शासनमा यति कुरा पढ्नुभयो भने चाहिँ मलाई लाग्छ तपाईँहरूलाई यति इनफ हुन्छ, ठिक छ। अब मल्ल शासनपछि नेपालमा शाहवंशीय शासनको सुरुवात भएको हो, यो तपाईँहरूलाई थाहा छँदैछ, किनकि पृथ्वीनारायण शाहले आक्रमण गरेर शाहवंशीय शासन चाहिँ नेपालमा सुरु गरेका थिए अथवा एकीकरण उनले गरेका थिए भनेर हामी भन्न सक्छौँ। तर शाह डाइनेस्टीको सबैभन्दा सुरुमा राजा भने हाम्रो पृथ्वीनारायण शाह होइनन्। पहिलो राजा हाम्रो पृथ्वीनारायण शाह होइनन्। पहिला राजा को थिए त भन्दाखेरि यहाँ अब कुराकानी गरौँ ल। अब कुराकानी गरौँ शाह डाइनेस्टीको। शाह डाइनेस्टी। अब शाह डाइनेस्टीको कुरा गर्नुहुन्छ भने नेपालका पहिला शाह डाइनेस्टीका राजा भनेको कुलमण्डन खान भनेर भनिन्छ है, कुलमण्डन खान। सो फर्स्ट कुलमण्डन लेखिदिन्छु म, कुलमण्डन खान। अब यी खान चाहिँ होइन है, मुस्लिम चाहिँ होइनन्, खाँड हुन् है, खाँड है। बालकृष्ण खाँड तपाईँले नाम सुन्नु भएको छ नि, अस्ति भर्खर यो हाम्रो के काण्डमा परे नि, शरणार्थी काण्डमा, त्यही त। यिनले चाहिँ पहिलोचोटि शाह भन्ने उपाधि पाएका थिए क्या, दिल्लीका बादशाहबाट शाह भन्ने उपाधि पाएका थिए। So he is the first person, he is the first person to get title of Shah. अनि त्यसपछि यिनका छोराहरू सबै शाह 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 हुन थाले। र पहिलो शाहवंशीय राजा चाहिँ को हुन् त? यशोब्रह्म शाह, लमजुङका राजा हुन्। यशोब्रह्म शाह लमजुङका राजा हुन्। सो याद गरिराख्नु पर्यो यहाँ हामीले यशोब्रह्म शाहलाई, first king Yasho Brahma Shah is the first Shah king, first Shah king. कुन जिल्लाको? त्यति बेला लमजुङ, 2224 राज्य थियो नि त, त्यही भएर लमजुङ भन्ने पनि एउटा स्टेट थियो, त्यसका राजा थिए। अब यही यशोब्रह्म शाहका छोरा थिए द्रव्य शाह। यशोब्रह्म शाहका छोरा को थिए? द्रव्य शाह थिए। र द्रव्य शाहले गोर्खामा आक्रमण गरेका थिए। गोर्खामा त्यति बेला खड्काहरूले राज्य चलाउँथे क्या, देश चलाउँथे। त्यति बेला सानो राज्य थियो गोर्खा। त गोर्खामा खड्काहरूको शासन थियो। त द्रव्य शाहले आक्रमण गरेर शाह राजा चाहिँ गोर्खामा सुरुवात गरे द्रव्य शाहले। त गोर्खाबाट सुरुवात भएको कोबाट हो? द्रव्य शाहबाट हो। सो यहाँ लेखौँ Dravya Shah first king of Gorkha, गोर्खाको पहिलो राजा हुन्। र लास्ट किङ को हुन् त? गोर्खाका अन्तिम राजा को हुन्? ल भन्नुहोस्, गोर्खाका अन्तिम राजा को हुन्? पृथ्वी नारायण शाह। पृथ्वी नारायण शाह यिनी चाहिँ गोर्खाका अन्तिम राजा हुन्, लास्ट किङ अफ गोर्खा, अथवा भनौँ 10th king of Gorkha, 10th king of Gorkha अथवा लास्ट किङ अफ गोर्खा भनेर भन्दा पनि हुन्छ। त्यसपछि त उनी नेपालकै राजा भएका हुन् नि त, हैन? र शाह डाइनेस्टीको अन्तिम राजा चाहिँ को हुन् त? ज्ञानेन्द्र शाह। ज्ञानेन्द्र शाह चाहिँ last king of Shah dynasty. हाम्रो 2062 62 63मा के भएको थियो? आन्दोलन भएको थियो नेपालमा। त्यो आन्दोलनले शाह राजालाई हटायो र नेपाल एउटा रिपब्लिकन स्टेट, गणतन्त्र मुलुक बन्यो, गणतन्त्रात्मक मुलुक बन्यो है। अब शाहवंशीय राजाहरू धेरै छन्। हाम्रो पृथ्वीनारायण शाह छन्, त्यसपछि प्रताप सिंह शाह, रणबहादुर शाह, गिरवाण युद्ध, राजेन्द्र। अब यस्ता राजाहरूको बारेमा चाहिँ के के कुराहरू हामीले यसो थाहा पाउन त है। ल, सुरुमा म पृथ्वीनारायण शाहकोबाट सुरुवात गर्छु। ल, पृथ्वी नारायण शाह। पृथ्वीनारायण शाह भनेको त नेपालको राष्ट्र निर्माता हुन्, नेपाल एकीकरण गर्ने यिनै हुन्, हैन? So he started unification campaign, started unification campaign of Nepal. Nepal एकीकरणको अभियान यिनले नै सुरुवात गरेका थिए, हैन? र यिनको जन्म कहिले भएको थियो त? कहिले जन्मेका थिए? किनकि पृथ्वीनारायण शाह हुन्, याद गर्नु पर्यो। 1779, है, 1779 पुस 27मा। पुस 27 भनेपछि बुझ्नुहोस् यो विक्रम सम्वतमा हो। यिनी यति बेला जन्मिएका थिए। बुवाको नाम के थियो? फादरको थिए, फादर थिए नरभूपाल शाह। नरभूपाल शाह यिनको बुवाको नाम। र आमाको नाम के थियो? आमाको नाम थियो कौशल्यावती। कौशल्यावती। खासमा नरभूपाल शाहको चारजना श्रीमतीहरू चन्द्रप्रभावती, कौशल्यावती, बुद्धिमती, सुभद्रावती थिए के, तर तपाईँले सबैको नाम याद गर्नु पर्दैन। यो चारवटा मध्ये कौशल्यावतीको कोखबाट यिनले जन्म लिएका थिए। 7 महिनामै जन्मेका थिए यिनी। त्यही भएर पृथ्वीनारायण शाह चाहिँ जेठा छोरा भए कि। र यिनले हाम्रो काठमाडौँलाई चाहिँ पछि जिते, कान्तिपुर जिते, पाटन जिते, भक्तपुर सबै जिते र काठमाडौँलाई चाहिँ नेपालको क्यापिटल सिटी भनेर यिनले घोषणा गरेका थिए है, क्यापिटल सिटी अफ नेपाल। कहिले? 1826 चैत्र 10 गते। त्यो लेखिराख्नु परेन। र डेथ कहिले भयो त? डाइड। डेथ कहिले भयो? विक्रम सम्मत 1831, 1831 माघ फर्स्टमा, माघ 1 गते हाम्रो नुवाकोटको देवीघाट भन्ने ठाउँमा, देवीघाट है, नुवाकोट, नुवाकोटको देवीघाट भन्ने ठाउँमा यिनको निधन भयो। मर्नुभन्दा अगाडि यिनले उपदेशहरू दिएका थिए। नुवाकोटको हाम्रो दरबारमा उपदेश दिएका थिए। त्यो दरबारमा दिएको उपदेशलाई दिव्य उपदेश भनेर पनि भनिन्छ। त्यसको एउटा बुक नै छ छुट्टै, त्यो अब इतिहास पढ्नेले हेर्छन् है। अब पृथ्वीनारायण शाहपछि यिनले एकीकरण गरे र यिनको एकीकरणको अभियानलाई यिनका छोराहरूले पनि अगाडि बढाए। अर्का यिनका छोरा थिए प्रताप सिंह शाह। प्रताप सिंह शाह, पृथ्वीनारायण शाहका छोरा एउटा प्रताप सिंह शाह हुन्, अर्को बहादुर शाह हुन्। तर बहादुर शाह राजा बनेनन्, प्रताप सिंह शाह चाहिँ अर्का राजा बने है। नेपालको राजाहरू हेर्नुहोस्। अब प्रताप सिंह शाहको बारेमा त्यस्तो धेरै केही पनि छैन कि यिनले युनिफिकेसन क्याम्पेनलाई पनि त्यति धेरै अगाडि बढाएका होइनन्। खासमा पृथ्वीनारायण शाहले नेपालको सिमानामा पूर्वमा सिक्किमसम्म पृथ्वीनारायण शाहले नै पुऱ्याएका हुन् त्यति बेला। र पश्चिममा चाहिँ हामीले हेर्ने हो भने यो मर्स्याङ्दी नदी र चेपे नदीसम्म थियो। अनि त्यसलाई नै प्रताप सिंह शाहले, बहादुर शाहले, रणबहादुर शाहले बढाउँदै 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 गएका हुन्। सो हाम्रो जुन प्रताप सिंह शाह थिए, यिनी चाहिँ छोरा थिए, सन अफ पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहका यिनी छोरा थिए। तर अरू त्यस्तो केही यिनले गरेका कामहरू त्यस्तो केही पनि छैन है। त्यसपछि अर्का राजा, ल यहाँ यसरी राखिदिन्छु म। अब प्रताप सिंह शाहपछि अर्को भन्छन् रणबहादुर शाह है। रणबहादुर शाह, रणबहादुर शाह। अब यिनी चाहिँ सानै हुन्छन् खासमा, 2.5 वर्षको उमेरमा यिनी राजा बनेका हुन्छन् प्रताप सिंह शाह मरिसकेपछि। त्यही भएर राजेन्द्र लक्ष्मीले शासन सत्ता चलाएकी हुन्छन्, नायबीको रूपमा राजेन्द्र लक्ष्मीले शासन चलाएकी हुन्छन्। र पछि बहादुर शाह पनि आउँछन् र एकीकरणको अभियानलाई अघि बढाउँछन्। बिचरा रणबहादुर शाह सानै हुन्छन्, तर यिनी राजा भएकै बेलामा नेपालको सिमाना काँगडासम्म, पश्चिमको काँगडासम्म पुग्छ, बहादुर शाहले पुर्याउँछन् उहाँसम्म। तर यिनलाई अन्तिममा यिनकै यो आफ्नै सौतेलो भाइ शेरबहादुर शाहले मार्छ है, शेरबहादुर शाहले मार्छन्। So murdered by step brother, सौतेने भाइ है, स्टेप ब्रदर शेरबहादुर देउवा होइन ल, शेरबहादुर शाह, शेरबहादुर शाहले मार्छन्। त्यसपछि नेपालको राजा बन्छन् गिरवाण युद्ध विक्रम शाह। को बन्छन्? गिरवाण युद्ध, गिरवाण युद्ध विक्रम शाह। अब गिरवाण युद्धको चाहिँ अलिकति स्पेसालिटी छ। नेपालको इतिहासमा सबैभन्दा सानो उमेरमा राजा बन्ने को हुन् भनेर भन्यो भने गिरवाण युद्ध। 1.5 वर्षको उमेरमा, 1.5, 1 वर्ष 6 महिनाको हुँदाखेरि यिनी राजा बनेका थिए है। So he became king At the age of 1.5 years है, सबैभन्दा छोटो उमेरमा, least age in history of Nepal। नेपालको इतिहासमा सबैभन्दा छोटो उमेरमा राजा बनेका यिनै हुन्। गिरबान युद्ध र नेपाल र अङ्ग्रेजहरूको युद्ध परेको थियो, जसलाई हामी नेपाल अङ्ग्रेज युद्ध यानि कि एङ्ग्लो नेपाल वार भनेर भन्छौँ। नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बिच युद्ध परेको थियो। त्यो कसको पालामा परेको? यिनकै पालामा परे हो है। So Anglo Nepal War, Anglo Nepal War was held कसको टाइममा? यिनकै टाइममा भएको थियो। र यो एङ्ग्लो नेपाल वार कहिले भएको? 1814देखि 1816सम्म भयो। 1814देखि 1816सम्म भएको थियो। र अन्तिममा हाम्रो सुगौली, इन्डियाको बिहारको सुगौली भन्ने एउटा ठाउँ छ, त्यो सुगौली भन्ने ठाउँमा एउटा ट्रिटी साइन भयो। र त्यो ट्रिटीले के गर्यो भने नेपालको सिमाना पूर्वमा मेची र पश्चिममा महाकालीसम्म पुर्यायो। पूर्वमा मेची र पश्चिममा महाकाली, नत्र पूर्वमा टिस्टा थियो, पश्चिममा सतलज नदीसम्म पुगेको थियो। पूर्वमा टिस्टा, पश्चिममा सतलज नदीसम्म थियो, तर त्यसलाई चाहिँ पूर्वमा मेची र पश्चिममा महाकालीसम्म पुर्यायो सुगौली सन्धिले। सो सुगौली ट्रिटी साइन भयो, सुगौली ट्रिटी वाज साइन्ड। र नेपालले आफ्नो 33% भूभाग चाहिँ एरिया चाहिँ गुमायो भनेर पनि हामी भन्छौँ। र कहिले साइन गरेको नेपालले, कहिले गरे हो? 1816 मार्च 3मा नेपालले साइन गरे हो। र यो इम्प्लिमेन्ट चाहिँ मार्च 4बाट भएको, तर साइन गरेको नेपालले कहिले हो? 1816 मार्च 3मा। यो सुगौली ट्रिटीको कुराहरू हाम्रो गिरबान युद्धकै पालाको कुराकानी हो, एङ्ग्लो नेपाल वारको कुराकानी है। अब यो एङ्ग्लो नेपाल वारमा इस्ट इन्डिया कम्पनी र नेपालहरू बिच 5 ठाउँबाट युद्ध परेको थियो के है, 5 ठाउँबाट युद्ध परेको थियो। यो जितगढी, मकवानपुर गढी, हरिहरपुर गढी, नालापानी, देउथल भनेर भन्छन्। र त्यहाँ केही मान्छेहरू छन् जुन तपाईँले अलिकति याद गर्नुपर्छ, केही मान्छेहरू छन्। सो तपाईँलाई सोधिन सक्छ, लिभिङ लायन अफ नेपाल भनेर कसलाई भनिन्छ? लिभिङ लायन अफ नेपाल कसलाई भनिन्छ? अमर सिंह थापा। याद गर्नुहोस् ल, अमर सिंह थापा। यो एङ्ग्लो नेपाल वारमा यिनले युद्ध लडेका थिए खासमा हाम्रो अमर सिंह थापाले। तर यिनी पछि सुगौली ट्रिटी साइन हुने भएपछि यो सुगौली ट्रिटीमा साइन गर्नुभन्दा त म बरु आफ्नो घाँटी रेटेर मर्छु भनेर मर्न गएका थिए क्या यिनी अमर सिंह थापा। गोसाइकुण्डमा गएर यिनले पछि आत्महत्या गरे, सुसाइड गरे है। Done suicide in Gosaikunda. गोसाइकुण्डमा गएर यिनले सुसाइड गरेका थिए। यिनलाई एङ्ग्लो नेपाल वारको हिरो पनि भनिन्छ। He is the hero of Anglo Nepal War है। सिमिलरली अर्को हाम्रो छन् भक्ति थापा। अर्को हाम्रो को छन्? भक्ति थापा छन्। 73 वर्षको उमेरमा यिनी युद्ध लड्न गएका थिए है। को? भक्ति थापा। सो भक्ति थापा बुढा थिए यिनी। सो युद्ध लड्नुलाई के भन्छ? Done war, fought war, fought war at the age of 73। 73 वर्षको उमेरमा युद्ध लड्न गएका थिए। खासमा देउथलमा नेपाल र अङ्ग्रेजहरूको युद्ध भएको थियो। त्यो बेलामा देउथलको नेपालको किल्ला हेर्ने नेपालको सेनापति भक्ति थापा थिए। र नेपालीहरूले हार्दै गएपछि एउटा खुकुरी लिएर पुरै अङ्ग्रेजको सेनाहरू बिचमा छिरे नि, कतिलाई खुकुरीले काटे काटे, धेरैलाई मारे। 73 वर्षका बुढा थिए यिनी। अन्तिममा उनीहरूले चलाएको तोप लाग्यो छातीमा र तोप लागिसकेपछि यिनको निधन भयो है। यिनी हाम्रो देउथलको युद्धमा मरेका थिए। देउथलको युद्धमा यिनले नेपालको किल्ला सम्हालेका थिए। Nepalese fort protector in Deuthal, ठिक छ। र अर्को बलभद्र कुँवर, बलभद्र कुँवर He fought at Nalapani. तपाईँले नालापानीको कुरा, कथा, कविताहरू पनि सुन्नुभयो होला। फट एट नालापानी, नालापानीको किल्लामा यिनी लडेका थिए। नसुती चारै प्रहर खुबैसित लडेरे बलभद्र कुँवर भन्ने एउटा कविता पनि हामीले सानोमा पढेका थियौँ। र यिनीहरू बलभद्र कुँवर र यिनको दल बलले यसरी लडेका थिए कि इस्ट इन्डिया कम्पनीले नेपाललाई जित्न सकेको थिएन। त्यही भएर जुन किल्लामा, जुन फर्टमा बलभद्र कुँवर बसेका थिए, त्यो किल्लाको पानीको मुहानै बन्द गरिदिए अङ्ग्रेजहरूले। खाना खाने रुटै बन्द गरिदिए, खाना जाने बाटै बन्द गरिदिए। त्यही भएर भोक भोकै मर्नु परेको थियो। अन्तिममा यिनीहरूले आत्मसमर्पण पनि गरेका थिए। र पछि पछि अफगानिस्तानमा बलभद्र कुँवर मरेका थिए है, अफगानिस्तानमा। सो डाइड इन अफगानिस्तान। र भक्ति थापा चाहिँ कहाँ मरेका हुन्? देउथलमा। ल, डाइड इन देउथल, देउथलकै युद्धमा मरे। नालापानीमा चाहिँ मरेनन् बलभद्र कुँवर, पछि अफगानिस्तानमा गएर मरे। यो हाम्रो गिरवाण युद्धको पालामा जुन एङ्ग्लो नेपाल वार भएको थियो, त्यो चाहिँ मैले तपाईँहरूलाई भनिदिएको ल। के के कुराहरू तपाईँले याद गर्नु पर्यो। सुगौली ट्रिटी कहिले भएछ? 1816 मार्च 3मा साइन भएको हो। ल, अब गिरवाण युद्धपछि अर्का नेपालका राजा हुन्छन्, शाह डाइनेस्टीको राजाको कुरा गर्दै थियौँ हामी है। गिरवाण युद्धपछि राजेन्द्र विक्रम, राजेन्द्र विक्रम शाह। अब राजेन्द्र विक्रम शाहको पालामा के भयो भन्दाखेरि नेपालमा राणा शासनको उदय भएको थियो के, राणा रिजाइम चाहिँ स्टार्ट भएको थियो। सो यहाँ लेखिदिन्छु, राणा रिजाइम स्टार्टेड यिनकै पालामा भयो। अब राणा रिजाइममा चाहिँ को को राणा प्रधानमन्त्रीहरू बने भन्ने कुरो म राणा प्राइम मिनिस्टर पढाउँदाखेरि तपाईँलाई पढाउँला, यो शाह डाइनेस्टी सकिसकेपछि हैन। र राणा रिजाइम सुरु हुनको लागि जङ्गबहादुर राणाले एउटा पर्व गरेका थिए, जसलाई हामी कोत पर्व भनेर भन्छौँ। कोत पर्व, भण्डारखाल पर्व र अलौ तिनवटा पर्व छन्। मेन पर्व चाहिँ हाम्रो कोत पर्व हो। यो राजेन्द्रकै पालामा घटेको घटनाहरू हुन्। सो यहाँ म लेखिदिन्छु, एउटा छ कोत पर्व, जसलाई हामी कोत म्यासेकर भन्छौँ, कोत म्यासेकर अथवा कोत पर्व। हाम्रो यो बसन्तपुर दरबार भन्छौँ नि, त्यसकै प्राङ्गणमा भएको यो कोत म्यासेकर थियो। यो कोत म्यासेकर हाम्रो कहिले भयो? Took place in 1903 Ashwin असोज 2 गते, विक्रम सम्वतमा हो यो कोत म्यासेकर भयो। र त्यति बेला नेपालका प्राइम मिनिस्टर थिए फतेजङ शाह। फतेजङ शाह चाहिँ मारिएका थिए। लगभग 400 जना मारिएका थिए, 400 जना। जङ्गबहादुर राणाले आफ्ना भाइहरू र केही दलबल, केही सेना लिएर आएर त्यहाँ प्राङ्गणमा सबको हत्या गरिदिएका थिए र जङ्गबहादुर राणाले चाहिँ आफूलाई प्राइम मिनिस्टर घोषणा गरे यो म्यासेकर पछि। सो त्यति बेला को प्राइम मिनिस्टर थिए त भन्दाखेरि यहाँ लेखिराख्नुहोस्, prime minister murdered, prime minister murdered को थिए? फतेजङ शाह। यिनी प्राइम मिनिस्टर थिए, यिनी मारिए र जङ्गबहादुर राणाले आफूलाई प्राइम मिनिस्टर घोषणा गरे। Jang Bahadur Rana declared himself as Prime Minister of Nepal. त्यसपछि नेपालमा राणा शासनको उदय भयो। 104 वर्षसम्म चल्यो। हाम्रो 2007 बिएसमा बल्ल यो राणा शासन चाहिँ अन्त्य भएको हो हैन। त कोत म्यासेकर भयो। त्यसपछि अर्को भण्डारखाल, भण्डारखाल म्यासेकर। यो चाहिँ जङ्गबहादुर राणालाई मार्न भनेर त्यति बेला रानी थिइन् राज्यलक्ष्मी। राज्यलक्ष्मीले चाहिँ भोजको आयोजना गरेकी थिइन् र त्यो भोजमा चाहिँ जङ्गबहादुर राणाले थाहा पाउँछन् कि मलाई मार्न लागेको छ भनेर, अगाडि नै विष हालेर मार्न लागेको हुन्छ भनेर थाहा पाउँछिन् र जङ्गबहादुर राणाले आफ्ना सेनाहरू लिएर आउँछन् र सबलाई भुटुटु मारिदिन्छन् कार्तिक 12 गते। यसलाई नै हामी के भन्छौँ? भण्डारखाल म्यासेकर भनेर भन्छौँ। र यसलाई चाहिँ यसमा हाम्रो धेरै बस्नेतहरू पनि मारिएका छन्, त्यही भएर यसलाई बस्नेत पर्व पनि भनिन्छ। धेरै बस्नेतहरू मारिएको छन् है, त्यही भएर यसलाई बस्नेत म्यासेकर अथवा बस्नेत पर्व पनि भनिन्छ। भने थर्ड म्यासेकर थियो अलौ म्यासेकर, अलौ म्यासेकर। अब के भयो भन्दाखेरि कोत म्यासेकर र भण्डारखाल म्यासेकरबाट जङ्गबहादुर राणाले आफूलाई प्राइम मिनिस्टर घोषणा गरिसकेपछि राजा राजेन्द्र र रानी भागे, इन्डियातिर भागे र जो जो बाँचेका मान्छेहरू थिए ती पनि भागे सबै इन्डियातिर, र इन्डियातिर भगौडाहरूको भेट भयो। यता नेपालमा जङ्गबहादुर राणा थिए। अनि उतातिर के भयो भने राजा अब त हामीले जानुपर्छ, आक्रमण गर्नुपर्छ, जङ्गीले त उतातिर नेपालमा शासन सत्ता कायम गरिसक्यो भनेर राजा राजेन्द्रलाई सबैले भन्छन्। अनि राजा राजेन्द्र पनि सेना लिएर आउँछन् र वीरगन्जको अलौ भन्ने ठाउँमा, कुन अरे वीरगन्जको अलौ भन्ने ठाउँमा जुन अहिले हाम्रो यो पर्सा डिस्ट्रिक्टमा पर्छ, त्यहाँ चाहिँ युद्ध भएको थियो, जसमा हाम्रो यो राजा राजेन्द्रको सेनाले हारेका थिए कि राजेन्द्रको सेनाले हारे र राणा शासन त त्यसपछि मौलाउन थालिहाल्यो नि। त्यसपछि अब औपचारिक रूपमा पुरै सुरुवात भयो। त यो हाम्रो कहिले भएको हो अलौ म्यासेकर? 1904 श्रावण 13मा भएको। कहाँ अरे? वीरगन्ज। वीरगन्ज भनेको ठाउँको नाम हो, कुन डिस्ट्रिक्टमा पर्छ? पर्सा डिस्ट्रिक्टमा पर्छ। र राणा रिजाइम सुरुवात भयो। राजेन्द्रको पालाको घटना है, ठिक छ। त्यसपछि राजेन्द्र अब उतै राजेन्द्रलाई उतै अलौ म्यासेकरमा आएका थिए, उनलाई त्यहाँ बन्दी बनाइयो र भक्तपुरको 55 झ्याले दरबारमा राखियो। पछि यिनी दरबारमै बसेर मरे। त्यसपछि राजेन्द्रका छोरा सुरेन्द्र राजा भए। अब को राजा भए? सुरेन्द्र राजा भए, तर नाम मात्रका राजा थिए कि यिनी। अब सबै पावरहरू चाहिँ कोसँग थियो? राणाहरूसँग थियो। सुरेन्द्रसँग त्यस्तो केही पनि थिएन। त सुरेन्द्रको विषयमा त्यस्तो याद गर्नुपर्ने कुरा केही पनि छैन। एउटा कुरा के याद गर्नु भने यो राणाहरूलाई श्री 3 भनेर भनिन्छ, राजाहरूलाई श्री 5 भनिन्छ, राणाहरूलाई श्री 3 भनिन्छ। यो श्री 3 भन्ने टाइटल यिनले दिएका हुन् है। So he gives title of Shri 3 to Jangbahadur Rana. Jangbahadur राणालाई यिनले श्री 3 भन्ने टाइटल दिएका थिए त्यति बेला, ठिक छ। अब सुरेन्द्रपछि सुरेन्द्रका छोरा बुलेट महाराज भनेर भनिन्छ त्रैलोक्य है। को? हाम्रो त्रैलोक्य, याद गरौँ, म लेखिदिन्छु ल, त्रैलोक्य वीर विक्रम शाह। यिनी चाहिँ सुरेन्द्रका छोरा थिए, तर यिनी राजा हुन पाएनन्। यिनलाई पछि मारियो के, यिनलाई मारियो सुरेन्द्र त्रैलोक्यलाई। खासमा यिनी राणा विरोधी थिए, त्यही भएर राणाहरूले हाँसको अन्डामा विष खुवाएर मारेका थिए यिनलाई, त्रैलोक्यलाई। त्रैलोक्यले के भन्थे भने नि, आफ्नो पिता सुरेन्द्रलाई के भन्थे भने यो राणाहरूलाई हटाउनु पर्यो, यो राणाहरूलाई जुन श्री 3 टाइटल दिएको छ यो टाइटल लिनु पर्यो, खोज्नु पर्यो, नत्र भने म राजै बन्दिनँ भनेर भनेका थिए क्या त्रैलोक्यले। त त्यति बेला राणा विरोधी कुरा यिनले उठाएका थिए, त्यही भएर यिनलाई के पनि भनिन्छ, बुलेट महाराज पनि भनिन्छ। याद गर्नुहोस्, नेपालको हिस्ट्रीमा बुलेट महाराज भनेर कसलाई चिनिन्छ भनेर भन्यो भने त्रैलोक्यलाई चिनिन्छ। तर यिनी राजा भने भएन, यिनलाई पछि मारिदिइहाले हाँसको अन्डामा विष हालेर है। त्यसपछि तर त्रैलोक्यको बिहा भइसकेको थियो, त्रैलोक्यको बिहा भएर छोरो पनि जन्मिसकेको थियो। त्रैलोक्यका छोरा थिए त्रिभुवन वीर विक्रम शाह। को थिए? त्रिभुवन वीर विक्रम शाह। त्यसपछि अर्का राजा हुन्छन्, सरी त्रिभुवन हुँदैनन्, त्रैलोक्यका छोरा पृथ्वी वीर विक्रम, पृथ्वी है सरी पृथ्वी वीर विक्रम शाह। यिनी चाहिँ त्रैलोक्यका छोरा थिए, यिनी राजा हुन्छन्, सन अफ त्रैलोक्य। यिनले त्यस्तो केही पनि खास काम गर्दैन, अब राणाहरूले केही कामै गर्न दिँदैन नि त। अनि पृथ्वी वीर विक्रमका शाह चाहिँ बल्ल हाम्रो त्रिभुवन हुन् के, त्रिभुवन वीर विक्रम शाह, वीर विक्रम शाह। यिनलाई के भनिन्छ? यिनलाई फादर अफ नेसन भन्छन्, राष्ट्रपिता भनेर भन्छन् है, फादर अफ नेसन भनेर पनि भनिन्छ, किनकि नेपालमा यिनले डेमोक्रेसी ल्याएका थिए, प्रजातन्त्र ल्याएका थिए। He introduced democracy in Nepal. र नेपालमा डेमोक्रेसी कहिले आएको हो? हाम्रो 2007 फागुन 7 गते प्रजातन्त्र नेपालमा आयो। डेमोक्रेसी त्रिभुवनले लिएर आयो। त्रिभुवनपछि को राजा हुन्छन्? त्रिभुवनपछि त्रिभुवनका छोरा महेन्द्र राजा हुन्छन्, महेन्द्र वीर विक्रम शाह। अब राजा महेन्द्रको पालामा के भयो त भन्दाखेरि पहिलोचोटि चुनाव पनि भएको हो नेपालमा, पहिलोचोटि इलेक्सन, जेनरल इलेक्सन 2015मा यिनकै पालामा भयो। र यिनले त्यति बेला पार्टीहरूलाई ब्यान्ड गरेका थिए के, पुरै पार्टीहरूलाई के गरिदिए यिनले, पुरै ब्यान्डै गरिदिएका थिए। र पार्टीहरूलाई ब्यान्ड गरिसकेपछि पञ्चायत सिस्टम नेपालमा यिनले लिएर आएका थिए। So he introduced panchayat system in Nepal. कहिले? 2017 पुस 22मा यिनले चाहिँ पञ्चायत सिस्टम लिएर आएका थिए। र यो पञ्चायत सिस्टम ल्याउनुभन्दा अगाडि यिनले पुरै पोलिटिकल पार्टीहरूलाई ब्यान्ड गरिदिएका थिए है। So banned political parties, banned political parties 2017 पुस 1 गते। त्यही भएर यसलाई चाहिँ ब्ल्याक डे भनेर पनि भनिन्छ। नेपालको हिस्ट्रीमा ब्ल्याक डे भनेर कुन डेलाई भनिन्छ भनेर भन्यो भने 2017 पुस 1 गते। त्यति बेला पोलिटिकल पार्टीहरूलाई यिनले ब्यान्ड गरेका थिए। र नेपाललाई 14 अञ्चल र 75 जिल्लामा कसले डिभाइड गरेका हुन्? यिनले नै डिभाइड गरेका हुन् है। He divided Nepal into 14 zones and 75 districts. 2018 साल वैशाख 1 गते यिनले डिभाइड गरेका हुन्। र नेपाललाई तिनवटा जियोग्राफिकल रिजन, माउन्टेन, हिल्ली र तराई रिजन भनेर पनि यिनले नै डिभाइड गरेका हुन्। Divided Nepal into mountain, hilly and Terai region. ल, यो राजा महेन्द्रको पालीको कुराहरू तपाईँले यति कुरा चाहिँ याद गर्नु होला है त। त्यसपछि राजा महेन्द्रपछि उनका हाम्रा छोरा वीरेन्द्र वीर विक्रम शाह, वीरेन्द्र चाहिँ राजा बनेका थिए। र वीरेन्द्रले के गरे त भन्दाखेरि नेपाललाई 5वटा डेभलपमेन्ट रिजनमा डिभाइड गरेका थिए। So he divided Nepal into 5 development regions. Similarly वीरेन्द्रको पालामा नेपालमा पहिलोचोटि रिफरेन्डम भएको थियो, जनमत सङ्ग्रह भएको थियो। सो अहिलेसम्म एउटा मात्रै रिफरेन्डम भएको छ। के हो रिफरेन्डम भनेको म अहिले बुझाउँछु ल। One and only referendum took place. कहिले? 2037 वैशाख 10 गते। अब रिफरेन्डम भनेको के हो भने नि यस्तो हो, हेर्नुहोस्। त्यति बेला आन्दोलन अलिअलि चलिराखेको थियो, विद्यार्थी आन्दोलन भइराखेको थियो र त्यति बेला पञ्चायत सिस्टम नै लागू भएको थियो। राजा महेन्द्र मरिसकेपछि पनि पञ्चायत सिस्टम नै चलिराखेको थियो। हाम्रो 2017 बिएसदेखि 2046 47 बिएससम्म पञ्चायत सिस्टमै लागू भएको हो। र त्यति बेला चाहिँ राजा वीरेन्द्रले जनताहरू खुसी छैनन् कि भनेर एउटा इलेक्सनको घोषणा गरे। त्यो इलेक्सनलाई रिफरेन्डम भनेर भनिन्छ। किन भन्दाखेरि त्यति बेला दुईटा अप्सन दिएका थिए। रिफरेन्डममा जहिले पनि दुईटा अप्सन दिइन्छ, कि त अप्सन नम्बर 1 चुज गर कि त अप्सन नम्बर 2 चुज गर भनेर। र त्यति बेला वीरेन्द्रले चाहिँ तिमीहरूलाई ए जनता हो, पञ्चायत सिस्टम चाहिन्छ कि मल्टी पार्टी डेमोक्रेसी चाहिन्छ भनेर चुनाव गराएका थिए क्या, इलेक्सन गराएका थिए, किनकि पार्टीहरू त ब्यान्ड थियो। त्यही भएर मल्टी पार्टी डेमोक्रेसी चाहिन्छ कि पञ्चायत सिस्टम चाहिन्छ भनेर चुनाव गराएका थिए। तर त्यो चुनावमा पञ्चायत सिस्टमले नै जित्यो के, त्यसलाई रिफरेन्डम भनेर भनिन्छ। त वीरेन्द्रको पालामा यो रिफरेन्डम पनि भएको थियो। र हाम्रो पहिलो जनआन्दोलन पिपुल्स मुभमेन्ट है, पिपुल्स मुभमेन्ट फर्स्ट, पहिलो जनआन्दोलन पनि यिनकै पालामा भयो। 2046 सालको जनआन्दोलन भनेर हामी भन्छौँ। 2046मा यो भएको है। 2046को हाम्रो फागुन 7 गतेदेखि चैत्रको 26 गतेसम्म 49 डेजसम्म यो आन्दोलन चलेको थियो, जसले राजा वीरेन्द्रकै पालामा चलेको, जसले के गर्यो भने नेपालमा अब पञ्चायत सिस्टम इन्ड भएर नेपालमा मल्टी पार्टी डेमोक्रेसी आयो, यानि कि पार्टीहरू फेरि आए क्या। 2017 साल पुस 1 गते महेन्द्रले ब्यान्ड गरेका थिए। त यो आन्दोलनपछि फेरि पार्टीहरू आए र पार्टीहरूबाट राजाहरू के अरे प्रधानमन्त्रीहरू बन्न थालेका हुन्। ठिक छ, यो भयो वीरेन्द्रको कुरा। अब वीरेन्द्रकै अर्को घटना छ हाम्रो नारायणहिटी दरबार हत्याकाण्ड, हैन? सो नारायणहिटी दरबार हत्याकाण्ड पनि हाम्रो वीरेन्द्रकै पालामा वीरेन्द्रलाई मारिएको थियो। सो नारायणहिटी दरबार म्यासेकर यो हाम्रो 2058मा भयो है। 2058 ज्येष्ठ कति गते पो थियो, 18 गते हो कि 19 गते, कति गते थियो यो राजा दरबार हत्याकाण्ड? 19 गते थियो। राजा वीरेन्द्र लगायत सम्पूर्ण परिवारको त्यति बेला हत्या गरियो। त्यसपछि अन्तिम राजा हुन् हाम्रो ज्ञानेन्द्र वीर विक्रम शाह, ज्ञानेन्द्र वीर विक्रम शाह अन्तिम राजा है, last king of Nepal, last king of Nepal भन्नुहोस्, last king of Shah dynasty भन्नुहोस्, ज्ञानेन्द्र हुन्। र ज्ञानेन्द्र चाहिँ दुईचोटि राजा भएका थिए है। उनी चाहिँ दुईचोटि राजा भएका हुन्। Crowned the king of Nepal, crowned as king of Nepal for 2 times. खासमा एकचोटि 2007 सालमा जुन क्रान्ति भएको थियो, राजा त्रिभुवन गएका थिए क्या इन्डियातिर, अनि यतातिर मोहन शमशेर थिए, उनले ज्ञानेन्द्रलाई राजा घोषणा गरेका थिए, तर विश्वले मानेन, घोषणा मात्रै भएको थिए। र पछि वीरेन्द्र मरिसकेपछि यिनी राजा भएका थिए र यिनको पालामा 62-63को जनआन्दोलन पनि भएको थियो अनि यिनी हटेका थिए है। People's movement second was held यिनकै पालामा भयो र यो आन्दोलनले नेपालमा राजतन्त्रलाई पुरै सखापै गरिदियो, पुरै फिनिस्टै भयो। ठिक छ, ल कहिले कतिदेखि कहिले भयो टाइम पनि लेखी याद गरिराख्नु। ल डेटहरू तपाईँलाई त्यति धेरै सोध्न सोध्दैन, तर पनि याद चाहिँ गरिराख्नु। 2062 चैत्र 24देखि हाम्रो 19 दिने आन्दोलन भनेपछि वैशाख 11सम्म, वैशाख 11सम्म चल्यो। ल एक यो सेकेन्ड हाम्रो पिपल्स मुभमेन्ट। ल यो शाह डाइनेस्टीहरूको राजाहरूमा के के घटना घटेको थियो भनेर मैले तपाईँलाई समष्टिगत रूपमा जानकारी गराइदिएको। ल यो पछि हामी राणा शासनको कुराहरू पढाउँला। आजलाई मैले यति नै गर्छु, टाइम पनि अगाडि बढिसकेको छ। सो के क्वेसन छ भने भन्नुहोस्, नबुझेको कुराहरू छन् भने।